संसारमा आएपछि हामीले मर्नुपर्छ, चौरासीको चक्करबाट हामी छुट्नुपर्छ। कृष्ण नाम जपौँ है बारम्बार, कृष्ण नामले लाउँदछ सबलाई पार। कृष्ण नाम जपौँ है बारम्बार, कृष्ण नामले लाउँदछ सबलाई पार। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना। भवसागर पार तरौँ सजना। भवसागर पार तरौँ सजना। भवसागर पार तरौँ सजना।
बोले कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की।
जय हो, जय हो, राधे राधे।
सबैले भन्नला राधे राधे। भगवानको यसरी विवाह भयो। 16,108सँग परमात्माको विवाह भयो। भगवान कृष्ण भनेको वेद हो अनि 16,108 भनेका वेदका ऋचा हुन्। भगवानमा कहिले पनि शङ्का गर्नु हुँदैन। तब हामी त शङ्का गर्छौँ नि, परमात्मामा शङ्का कहिले हुँदैन, भगवानमा शङ्का कहिले हुँदैन सज्जन। परमात्मा भनेको त्यो हो जसले अनेक बनाउन सक्छ, एकलाई अनेक बनाउनेको नाम हो भगवान भनेको। तब हामी समक्ष एकलाई अनेक बनाउने सामर्थ्य छैन, एकलाई दुई बनाउने सामर्थ्य छैन, तर परमात्मा भनेको त्यस्तो हुनुहुन्छ जसले एकलाई अनेक बनाउनुहुन्छ। तिनै परमात्माका लीला अनुकम्पा अनन्य छ, कसले गुणन गर्न सक्छ? वर्णन गरिदिनु भयो। अगाडि गएर यिनै आज जहाँ रुक्मीका यानि कि रुक्मिणीका दाजु रुक्मी जब कुण्डिनपुर फर्केर आउनु भएन, बहिनी फिर्ता गर्न सकिन भने म कुण्डिनपुर फर्केर आउँदिनँ भनेर प्रतिज्ञा गरे। नभन्दै बहिनी फर्काउन नसक्ने बित्तिकै यिनले के गरे, भोज कटकपुर नाम गरेको नगर निर्माण गरे, त्यहीँ राज्य गर्दै थिए। यिनले ज्वाइँलाई कहिले राम्रो मानेनन्, तर बहिनीलाई साह्रै माया गर्थे। पहिला पहिला फुपू मामा यानि कि आज फुपू मामाका छोराछोरीको विवाह हुन्थ्यो त्यति बेला, त्यो समय। यहाँ पनि के गरे, आज रुक्मीले आफ्नो बहिनीलाई खुसी बनाउनका लागि, बहिनीलाई खुसी तुल्याउनका लागि आफ्नै छोरी रुक्मवती आज प्रदान गरिदिए। कसलाई भन्दा प्रद्युम्नलाई। प्रद्युम्नकी पत्नी रति त छँदै थिइन्, फेरि पछि आफ्नै बहिनी खुसी तुल्याउन यिनले आफ्नै छोरी रुक्मवती प्रदान गरिदिए। रुक्मवतीबाट सुन्दर पुत्रको जन्म भयो। अब त यिनी अनिरुद्धको जन्म भयो। अनिरुद्धको जन्म हुने बित्तिकै फेरि पनि यिनले के गरे, रुक्मिणीले भन्दा आफ्नै नातिनी रोचनाका साथमा विवाह गर्ने निर्णय गरे। बहिनीलाई भने, बहिनी तिम्रा नातिलाई अवश्य मेरो नातिनी दिन्छु, विवाहको चाँजो पाँजो गर भनेर खबर पठाए। ज्वाइँलाई अपहेलना गरे तापनि आफ्ना बहिनीको माया गर्नेवाला हो रुक्मी, अत्यन्त प्यार गर्नेवाला हो रुक्मी। अब त नभन्दै अनिरुद्धको विवाह हुने बेला भयो। यता रोचनाका साथमा विवाह हुने निर्णय भयो। सबैजना जन्ती गए, बलराम पनि जानुभयो। अब त यता के गरे, जब जन्ती जाने बित्तिकै बलरामलाई जुवा खेलाउन लाग्यो। कसले भन्दा जुवा खेलाउने प्रचलन पहिला पहिला थियो, अहिले कम भएको छ। अहिले त 52 पत्ती खेल्न थालेछ नि, जुवा छोडेछ, त्यो पनि जुवा नै हो, आपत्ति होइन। अब के गर्ने, जब तिनी पौडा खेलाउनका लागि लिएर जान लागे, बलरामले भन्नुभयो म जान्दिनँ प्रभु, मैले कहिल्यै खेलेको छैन, मलाई आउँदैन, तर जसो तसो हामी सिकाउँछौँ भने भकाइ बोल्याइ गरे। आज रुक्मी कुशी नरेश कलिङ्ग नरेश नाम गरेका तिनै असुरहरू सबैजना भेला भए। जब जुवा खेलाउन लागे, पौडा खेलाउन लागे, पौडा खेल्दै थिए, सबै कुरा पूर्ण भयो, यानि कि बलरामले जित्नुहुन्थ्यो। तर आज के भन्थे, होइन यता रुक्मीको दाउ हो भन्थे। सानो सानो दाउ खेल्दै जानुभयो तैपनि रुक्मीको भने तैपनि मान्नुभयो। अन्तिममा जब ठुलो दाउ खेल्नुभयो त्यो पनि बलरामले जित्नुभयो। तर आज सबैले गाली गरे, खेल्नै नजान्नेलाई के थाहा कसले मारो भनेर के थाहा हुन्छ र, यो त रुक्मीकै हो भनेर भन्दै थियो। त्यति बेला आकाशवाणी भयो, खबरदार यो दाउ बलरामको हो।
यो कसैले पनि अर्काको भन्न पाउँदैन, यो बलरामले जित्नु भएको दाउ हो भनेर आकाशवाणी हुने बित्तिकै बलरामलाई पनि रिस उठ्यो। त्यति बेलै कलिङ्ग नरेश उसी नरेश किच्च किच्च दाँत देखाउँदै थियो, आफ्ना मुसल उठाउनु भयो, त्यही दाँतमा हानिदिनु भयो, दाँत भाँचिदिनु भयो। रुक्मीलाई त्यति बेलै रिसको झोकमा जमाएर मुसलले हान्नु भएको, त्यति बेलै रुक्मीको उद्धार भयो। भक्तवत्सल भगवान की। उता नातिनीको विवाह हुँदैछ, यता हजुरबाको मृत्यु भयो। विचार गर्नु होला, घरमा कुनै पनि कार्य हुँदैछ, ठुलो कार्य हुँदैछ, आफन्तमा मरि मराउ भयो भने त्यो कार्य सक्न दिनुपर्छ अरे, सुनाउनु हुँदैन। यहाँ पनि सुनाएन रुक्मीको, किन? विवाह हुँदैछ नि त, भव्यताका साथमा जन्ती आएका छन्। अब त्यहाँ रुक्मीको मरण भयो भनेर सुनाउने भने त बिहे बिथलिन्छ कि बिथलिँदैन? त्यसले गर्दाखेरि कतिपय कुरा लुकाउनु पर्छ अरे, कतिपय कुरा भन्नु हुँदैन अरे, कतिपय कुरा त्यस्ता भव्यताका साथ भइरहेको कार्यक्रममा त्यसले गर्दा सुनाउनु हुँदैन। अर्को कुरा, हामी कति बेला जुठो लाग्छ भन्छौँ, ध्यान दिनु होला। जब हामीलाई जुठो कति बेला लाग्छ, मराउको कुरा सुन्यो, मरण भयो, आफ्नै घरभित्र सबै 10 दिनेमै भयो, कुनै आपत्ति होइन, कुनै कार्य गर्दै हुनुहुन्छ तपाईँ, सुरुवात गर्नुभएको छ, घरैमा छ भने रोकिन्छ, तर रोक्नु भने त्यो मरण भइसकेको कुरालाई यदि मरणै भयो भने हत्तपत्त सक्नुपर्छ, त्यसलाई छोड्नुभन्दा पनि पाठ पूर्ण गर्नुपर्छ। हवन आदि कर्म जबसम्म दाह संस्कार गरिँदैन, जबसम्म चिता पखालिँदैन, तबसम्म जुठो लाग्दैन। ख्याल गर्नु होला, जुठो भनेको जब चिता पखालिन्छ नि तब जुठो सुरु हुन्छ। त्यसले गर्दा धर्मशास्त्रले भन्ने गरेका छन्, यदि त्यस्तो घरमा कार्य भएको बेलामा कसैको मरण भयो भने त्यति बेला के आफैले गर्नुपर्ने आफ्नै घरभित्रको भने त्यति बेला अरू गुरु खोजेर त्यो जब शव उठाउनुभन्दा पहिला कर्म पूर्ण गर्नुपर्छ, कर्म पूर्ण गर्नुपर्छ। बरु 2 घन्टा ढिलो गरेर, 3 घन्टा ढिलो गरेर त्यो कर्म पूर्ण गर्नुपर्छ। अलि टाढाको छ भने यज्ञ थालिसकेपछि जबसम्म यज्ञको पूर्णाहुति हुँदैन, जबसम्म निधारमा तिलक लाग्दैन, तबसम्म जुठो लाग्दैन धर्मशास्त्रको मत। जब आविदायिक श्राद्ध भनेकै त्यसका लागि हो, नान्दमुखी श्राद्ध भनेकै त्यसका लागि हो। त्यसले गर्दा अलि टाढाको छ भने अवश्य पनि हामीले कर्म नसके हामीले जुठो बार्नु पर्दैन। यहाँ पनि के गरे, आज बिचरा रुक्मीको वध भयो, यता नातिनीको बिहे हुँदैछ, हत्तपत्त बेहुलीहरू आए, उता के भयो, रुक्मीको दाह संस्कार के के गर्ने गरे। यता के भयो, घरमा लिएर गए। घरमा लाने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ यिनै आज अनिरुद्धको विवाह त बाणासुरकी छोरी उषासँग भएको कुरा सुनेको थिएँ, यो कुरा के हो, मलाई सुन्ने इच्छा छ, हजुरले बताइदिन पर्यो भनेर प्रश्न गर्नुभयो। सज्जन, वास्तवमा यिनै बाणासुर भनेका सोनितपुरका राजा, सोनितपुर ध्यान दिनु होला, कुनपुरका, सोनितपुरका राजा बाणासुर बलिका पुत्र। यी कस्ता थिए अरे भने नि साह्रै अत्यन्त भगवान भोले बाबाको भक्ति भावले ओतप्रोत भएका, भगवानका यति ध्यान गर्थे रे, शङ्कर भगवानको यति पूजा गर्थे नि, हुँदा हुँदा एक खुट्टाले ताण्डव नृत्य गर्नेवाला यिनै हुन् भोले बाबाका परम भक्त बाणासुर। यिनले एक खुट्टाले भोले बाबाको आज ताण्डव नृत्य गर्थे। ताण्डव अत्यन्त जटा कवि गल जल प्रवाह प्लावित स्थले अत्यन्त एक गोडाले आज भगवान भोले बाबालाई नाचेर खुसी बनाएका। भगवान भोले बाबा साह्रै खुसी हुनुभयो। अनि बाणासुरलाई भन्नुभयो, बाणासुर तिम्रो इच्छा के छ, वरदान माग। त्यति बेला बाणासुरले भन्नुभयो, प्रभु मदेखि खुसी हुनुहुन्छ भने मलाई मेरा दुईटा हातबाट युद्ध जित्न सकिनँ, मैले काहीँ गयो युद्ध हार्नुपर्छ, काहीँ गयो युद्ध हार्नुपर्छ, त्यही भएर मलाई 1000 हात दिनुहोस्, ताकि त्यति भए त म जहाँ गयो ती युद्ध जितेर आउँछु, कसैले मलाई जित्न सक्दैन, त्यस्तो शक्ति मलाई प्रदान गरिदिनुहोस् भनेर वरदान मागे। त्यति बेलै तथास्तु भनिदिनु भयो बिचरा भोले बाबा। बाणासुर। यिनका मन्त्रीको नाम हो कुम्भाण्ड। यिनै कुम्भाण्डका छोरीको नाम हो चित्रलेखा, जो चित्र लेख्न निपुण थिए। यति निपुण नि कसैको चित्र हेर्नु पर्दैन अरे, कसैले भनिदियो भने पनि जस्ताको तस्तै बनाउँथिन अरे। यस्तै निपुण भएकी, सब कुराले भरिपूर्ण भएकी यी उषा र चित्रलेखा दम्पति यानि कि साथी साथी थिए, दामले थिए। एक दिनको कुरा हो, अब त बाणासुर राज्यमा युद्ध गर्दै गए, कसैले जित्न सकेन। काहीँ कसैले जित्न नसक्ने बित्तिकै यिनले भोले बाबालाई भने, भोले बाबा हजुरले मलाई वरदान त दिनुभयो, तर आज मसँग युद्ध कसैले गर्न सकेन प्रभु, त्यही भएर हजुरले मसँग युद्ध गर्न पर्यो। त्यति बेला भोलेले भन्नुभयो, तिमी त मेरा परम भक्त हो, तिमीसँग युद्ध म कसरी गर्न सकौँला र, चिन्ता नगर, एउटा ध्वजा म तिमीलाई दिन्छु, यो ध्वजा लगेर मूल ढोकामा राख्नु, जुन दिन तिम्रो यो ध्वजा झर्छ नि त्यसै दिन तिम्रो चिलाइ मेटिनेछ भनेर अवश्य भनिदिनु भयो भगवान्ले। नभन्दै भन्ने बित्तिकै अब के भयो? आपत्ति भयो, लिएर गए, ध्वजा राखे। यता त्यति बेला उषाले सपनामा भगवान कृष्ण यानि कि अनिरुद्धलाई देख्न लागे। सपनामा देखिन अब के गर्ने? अब त विवाह बन्धनमा बाँधिएको सबै सपना देख्ने बित्तिकै मनमा आतुर भयो, चिच्याएर उठ्न लागिन्, चित्रलेखाले सोध्न लागिन्, के भयो तिमीलाई भन्दा, मैले जुन पुरुषलाई आज सपनामा देखेँ म तिनै पुरुषसँग विवाह गर्छु, तिनै पुरुषसँग मेरो विवाह हुनुपर्छ, अन्यत्र अर्कोसँग म विवाह गर्दिनँ भन्ने बित्तिकै चित्रलेखाले सोध्नुभयो, तर आज पुरुष भनिनन्, मात्रै त्यति भनिन। अब त के भयो? आपत्ति भयो, चित्र लेख्दै जानुभयो, बनाउँदै जानुभयो। आज होइन भनिन्, देववीरको बनाउनु होइन भनिन्, सुरसेन पर्जन्यको बनाउनु होइन भनिन्, वासुदेव र नन्द बाबाको बनाउनु होइन भनिन्। जब कृष्णको बनाउने बित्तिकै अलिकति मुस्कुराए, थाहा भयो चित्रलेखालाई पक्कै पनि यिनै हुन् यिनका परमपुरुष भनेर प्रद्युम्नको चित्र बनाउनु भयो। अलिकति मुस्कुराइन्। जब अनिरुद्धको बनाउने बित्तिकै बोलिनन्, नबोल्ने बित्तिकै चित्रलेखा मायावी शक्तिले परिपूर्ण भएकी अन्ततोगत्वा रात्रिको समयमा द्वारकाबाट अनिरुद्ध सुतेको तिनै पलङ सहित ल्याएर आज बाणासुरको छोरीका शयन कक्षमा राखिदिनु भयो। कसले? चित्रलेखाले ल्याएर राखिदिनु भयो। आजसम्म बाणासुरले आफ्ना छोरीका शयन कक्षमा कुनै परपुरुषलाई जान दिएको थिएन। जब पाले खटाएको थियो कसैलाई भित्र प्रवेश गर्न नदिनु भनेर, अब के भयो? भोलिपल्ट उज्यालो भयो, गान गान गर्दै गरेको आवाज आयो। आवाज आउने बित्तिकै हत्तबाट पालेले गएर सुनाए, प्रभु छोरीका शयन कक्षमा कोही व्यक्तिको आवाज आइरहेको छ। हत्तबाट आए बाणासुर मन्त्रीका साथमा, आएर ढोका खोल्दा त आफ्नो शत्रुको नाति छ, लगेर जेलबन्दी गरिदिए। जेलबन्दी गर्ने बित्तिकै यो कुरा कृष्णले थाहा पाउनुभयो, मेरो नातिलाई बाणासुरले जेलबन्दी गरेको, अब यसलाई म बाँकी राख्दिनँ भनेर भगवान त्यति बेला दगुर्दै दगुर्दै आउनुभयो। साक्षात भगवान आउने बित्तिकै भोले बाबाले बाटो छेकिदिनु भयो, भित्र प्रवेश गर्न दिनु भएन, केही गर्दा जान दिनु भएन। अब के गर्ने? त्यति बेलै ज्वारको समान आज भुङ्ग्रो खनाइदिनु भयो कृष्णले। भगवानको युद्ध भयो, केही गर्दा भित्र जान दिनु भएन, अघि नै ध्वजा खसिसकेको थियो। अब त भगवान भोले बाबालाई त्यति बेलै ज्वार समानको भुङ्ग्रो खनाउने बित्तिकै हत्तबाट भित्र प्रवेश गर्नुभयो। त्यति बेला भन्न लाग्नुभयो, नमामि त्वनन्त शक्तिं परेशां सर्वात्मानं केवलं ज्ञप्तिमात्र विश्वोत्पत्तिस्थान समरोधहेतु यथा ब्रह्म ब्रह्म लिङ्गं प्रशान्त। आज यति स्तुति गर्नु भने चारवटा स्तुति छ भागवतको। जब यिनै 63 अध्यायको 25, 26, 27, 28 श्लोक गान गर्नु, घरमा छोराछोरा धेरै ज्वरो आयो, डाक्टरकोमा लान सम्भव भएन, अत्यन्त गाह्रो भयो, थपक्क तिलानी बनाएर अनि यिनै श्लोक गान गर्दै अभिषेक गर्नुभयो भने ज्वरो साम्य हुन्छ, अनि भोलि त लान भएको आपत्ति भएन। त्यतिसम्म शक्ति भएको छ। भागवत औषधि हो सर, भागवत मात्रै सीमित होइन, यो त औषधि हो। त्यसले गर्दा आज यहाँ पनि के भयो, यसरी वर्णन गरिदिनु भयो। अब त पुकार गर्नुभयो, प्रभु यो विश्वको पति पनि तपाईँ नै हो, उत्पत्ति पनि तपाईँ नै हो, अनि प्रभु यसरी अवश्य पनि प्रशान्त शान्त भइदिनु पर्यो भनेर अत्यन्त पुकार गर्नुभयो। समयको अन्तराल भयो, अब त भित्र प्रवेश गर्ने बेला भयो। कृष्ण भगवान भूत भित्र जानुभयो, गएर के गर्नुभयो, त्यति बेला बाणासुरका जति हात थिए नि भोले बाबाले दिनुभएका हजार हात छेदन गरिदिनु भयो, अरू दुईटा पनि छेदन गर्न आँट्नु भएको थियो। भोले बाबाले धेरै पुकार गर्नुभयो, प्रभु हजुर केही नगरिदिनुहोस्, मेरा परम भक्त हो। ठिक छ, मैले दिएको वरदान त हजुरले पूर्ण गरिदिनु भयो, हात छेदन गरिदिनु भयो, तर यो मेरो परम भक्त हो। कालो दैवं कर्म जीव स्वभाव द्रव्य क्षेत्र प्राण आत्मा विकार तत्सङ्घातो बीजरोह प्रवाह त्वमायै सहतं निषेधं प्रपद्ये। सबै भोले बाले धेरै पुकार गर्नुभयो, प्रभु मेरा परम भक्त हुन्, केही नगरिदिनुहोस् भनेर अनुनय विनय गर्नुभयो। समयको अन्तराल भयो। अब त भगवानले पनि मान्नुभयो, कृष्ण भगवानले अन्ततगत यिनका हजार हातलाई अन्त्य गरिदिनु भयो। दुईटा हात काट्न लाग्नु भएको थियो तर दिनु भएन। अन्तिममा जेलबन्दी गरेर राखेको आफ्ना नातिलाई जेलबाट मुक्त गर्नुभयो अनि उसैका छोरी उषासँग लिएर जानुभयो। धुमधडका साथ द्वारकामा विवाह गरिदिनु भयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की
जय हो, जय हो। श्याम सुन्दर भगवान को कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो,
कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आजै हो है, भोलिदेखि त के भनौँला। जय हो, हरि बोल। आहा, बस्नेले ताली बजाउन चाहिँ नबिर्सिनु है, आज मात्रै, भोलिदेखि पर्दैन।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा।
जय हो। आहा,
कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हो कि होइन? जय हो। आहा, ताली चाहिँ बिस्तारै बिस्तारै है, आजै मात्रै हो, हातमा ठेउला उठ्ला। जय हो। आहा,
माटोको देह माटैमा मिल्छ केही जन साथैमा।
हो कि होइन? जय हो।
माटोको देह माटैमा मिल्छ केही जन साथैमा।
यो शरीर पनि क्षणिक रहेछ, जान्छ है भत्केर। हे कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हे कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
बोले कृष्ण कन्हैयालाल की। अब फेरि पर्साको घरमा कहिले नाच्न पाइने हो? आजै हो नि, फेरि भोलिदेखि त कहाँ पाइन्छ र? त्यही भएर आनन्द लिनुहोला। यसरी अब त लिएर जानुभयो द्वारकामा। प्रति अनुरुद्धको विवाह उषाका साथमा भयो। यदुवंशीहरू धेरै भए, साह्रै धेरै अत्यन्त रमाए, आनन्दले रमाउँदै थिए। दिनको कुरा हो, यदुवंशी नै पुत्रहरू घुम्दै घुम्दै विचरण गर्ने जङ्गलमा जाँदै थिए। जाँदा जाँदै एउटा गिरगिट भनेको छेपारो, मध्यान्तरको 12 बजेको समय भयो। पानी पिउन भर भनेर जाँदै थिए। तलाउमा एउटा इनारमा त्यहाँ गिरगिट भनेको छेपारो रहेछ। अब के गर्ने? बिचरा निकाल्न खोजे केही गर्दा सकेन, निकाल्न खोजे केही गर्दा भएन। अन्तबाट भगवानका शरणमा आए। प्रभु कृष्ण भगवानलाई भन्न लागे, आज हामीले यस्तो चिज देख्यौँ प्रभु, अनि निकालेनौ, निकाल्न त खोज्यौँ तर सकेनौँ। लु हिँड, भगवानले साथमा लिएर आउनुभयो। सबै आज यिनै यदुवंशीहरू आए, साना यदुवंशीहरू आउन लागे। आएर भगवान कृष्णका साथमा आए। भगवानले जानुभयो तिनै तलाउमा इनारमा गएर यसो हेर्नुभयो, गिरगट छेपारो बडो थियो। आज त्यसैलाई यसो हातले बाहिर निकाल्ने बित्तिकै त साह्रै सुन्दर पुरुष भयो। भगवानले सोध्नुभयो, तिमी को हो अनि किन छेपारो भनेर बस्यौ त? कारण के थियो? प्रभु भन्दा म इक्ष्वाकु वंशमा जन्म भएको, इक्ष्वाकु कुलमा जन्म भएको, मेरो नाम हो निर्गा, म राजा थिएँ प्रभु, मेरो नाम हो निर्ग राजा। म सबै प्रजालाई खुसी बनाउँथे, दान गर्थे, दैनिकी दान नगरी भोजन गर्दिनथे। एक दिनको कुरा हो, मैले एकजना ब्राह्मणलाई साह्रै राम्रो गाई दान गरेँ। कस्तो दान सज्जन, नगर्नु, तर गरेपछि सबै अत्यन्त दान गरिन्छ कुनै चिज भने त्यो चिज उपयोगमा आओस्। कसैलाई दान गरिन्छ भने त्यो पक्कै पनि खुसी भएर लिएर जाओस्, तर थोरै गर्नु, राम्रो गर्नुपर्छ सज्जन। अर्कालाई देखाउन लगाले धेरै गर्दा मात्रै राम्रो हुँदैन, धेरै गर्नु मात्रै राम्रो होइन। वर्णन गरिदिनु भयो। समयको अन्तराल भयो, कस्तो दान गर्नुपर्छ? निर्गराले यति राम्रो गाईदान गर्नुभएको थियो नि, हामी त ब्राह्मणलाई दिने त हो नि भन्छ। घरमा सत्यनारायणको पूजा लाउन पर्यो, अब त सेवागुरुले लेखिदिनुहुन्छ सामान, कपडा यति, सबै थोक यति भनेर, अनि कपडा ल्याउँछौँ यहाँबाट, तुलसीबारी छर्लङ्ग देखिने, हेर्नुहोस् है, सुरुङ्गा छर्लङ्ग देखिने कपडा कसलाई? सत्यनारायण भगवान। सज्जन, भगवान्लाई दिँदा राम्रो दिएको छ भने पो राम्रो पाइन्छ, हो कि? हामी त बाहुनले लाने त हो नि भनेर अनि श्रृङ्गारको सामान ल्याउँछौँ, त्यस्तै भित्र हेऱ्यो भने सबै खाली हुन्छ, पैसा हाल्छौँ टन्नै, त्यही सामान त्यही पैसाको बरु थोरै राम्रो ल्याउँदा त घरमा पनि त उपयोग हुन्छ नि, होइन र? हामीले ब्राह्मणका लागि भनेर ल्याएको हो र, सत्यनारायण भगवान्लाई भनेर ल्याएको होइन र, परमात्मालाई भनेर ल्याएको होइन र? विचार गर्नु होला, कुनै पनि काम गरिन्छ भने थोरै गर्नु, राम्रो गर्नुपर्छ। दान भनेको त्यस्तो चिज हो, जुन दिन आफूले दिएको चिजलाई गुरु ब्राह्मणले सदुपयोग गरिदिए, लगाइदिए भने नै फल पाइन्छ, लगाएन भने के फल पाइन्छ? अनि विचार गर्नु होला, पुराणमा धेरै चप्पल हराउने चलन छ नि, है? चप्पल साह्रै धेरै हराउँछ। नरिसाउनु होला, मेरो चाहिँ लगाइदिनु, मलाई छोड्छु, कसैले पनि लानु, किनकि मेरो खोर्ना छ नि त, मेरो खोर्ना सर्नै हो, कसैले लाँदैन नि। चिन्ता नगर्नु, अर्काले चप्पल लगायो भने सम्झिनु तपाईँका दशाग्रह शनि थियो गए बाटो लागे, नडराउनु। आफूले लगाएको चप्पल कसैले लान्छ भने खुसी भएर लैजाओस् भन्नुभयो नि।
खुसी भएर आफू खालीबाट जानु, अर्काको लाएर चाहिँ नजानु, फेरि अर्काको आफूमा जान्छ, फेरि अर्काको लाएर चाहिँ जाने होइन। तर कसैले आफ्नो लान्छ भने भगवान् मेरो कुरा आजबाट चाहिँ दाहिना होइरहेछ है, मेरो कुरा चाहिँ आजबाट नराम्रो कुरा चाहिँ त्यही चप्पलमा जाओस् भन्नु। कसैले चाहिँ हेलमेट चोर्छन् नि, हेलमेट दिनु किन? त्यो टाउको दुख्ने रोग तपाईँको छ भने त्यसैमा जान्छ। हेलमेट अर्काको लाउनु राम्रो होइन, अर्काको चोर्नु राम्रो होइन। किन? उसका टाउको दुख्ने रोग हुन्छ, जति हुन्छ नि त्यो रोग हेलमेटमा बसेको हुन्छ। त्यही भएर त्यो हेलमेट लगायो भने आफ्ना रोग बन्छे भन्नु। एकचोटि भन्दैन राधे राधे। दान गर्दा राम्रो गर्नुपर्छ। यहाँनिर राजाले कस्तो गाईदान गर्नु पर्यो भन्दा पयस्विनी तरुणी शील रूपा गुणोपपन्ना कपिला हेमशृङ्गी न्यायार्जितारोप्य खुरा सवसा दुकुलमाला भरणा ददावह। दान गर्दा कस्तो गर्नु पर्यो भन्दा पयस्विनी भनेको धेरै दुध दिने, तरुणी भनेको अन्तिम, अब चाहिँ अन्तिम भएको गाईको होइन, भर्खर ब्याएकी पहिलो बेते, पहिलो बेतमा ब्याएकी पहिलो गाई धेरै दुध दिने, यस्तो शील रूपा साना केटाकेटी गएर दुधा पनि केही नगर्ने, ठुला गाई पनि केही नगर्ने, सबैलाई दुध दिने शील स्वभाव राम्री भएकी त्यस्तो गौदान गर्नुभयो। हामी त बाउलाई दिने त हो नि भनौँ, भरे सस्तो, त्यसमा चाहिँ बाउकै घरमा नपुग्ने खालको। ल हेरौँ, त्यस्तो पो खोज्छौँ त हामी। भरिसकेको चाहिँ बाउले लाँदा लाँदै बाटैमा उतै पन्छाउनु पर्छ क्या, त्यस्तो खालको होइन। नगर्नु नगर्नु। हामीले त हाम्रा पितृका नाम लिएर अथवा कुनै पनि देवताका नाम लिएर सङ्कल्पित गरेर दिने चिज हो नि त। त्यसै लाभ भनेर कसले दिन्छ र दिन्छ? अनि फेरि कति सहिलो छ, त्यही गाई त्यही बाछी उहाँहरूका कसैका घरमा किन्न गयो भने महँगो पर्छ। अनि बाबुका त दान आएको त हो नि, फ्रीमा ल्याएको त हो नि, भोक्रो सुकाएको चाहिँ कसले दिएको? भोक पढेको चाहिँ कसले दिएको? विचार न, आफ्ना घरमा चाहिँ दाम धेरै लाउने, बाबुकामा त दानै त हो नि भनौँ, अनि दान दिएको त हो नि भनौँ मात्र भयो। फेरि फ्रीमै बाउनु दिए पनि हुन्थ्यो भनेर जस्तो गर्छ। उसको चाहिँ परिश्रम होइन र, उसको पनि परिश्रम हो नि त, मेहनत गरिया छ, भोक्रो सुकाएको छ, दुःख गरिया छ, खाइ नखाइ पड्या छ, उसको ग्रह शान्त गरिया छ, छैन र? त्यसै मागेर ला भनेर कसले दिएको छ र बाबुलाई? ला लैजान त भनेर दिएको छ कहिले? ल भन्नु त। सङ्कल्प गराएको छ, कायिक वाचिक मानसिक संस्कृत चोष्य चोष्य लेय लेय पेय पेय, जन्मदेखि मरणसम्मको पाप चाहिँ सबै गाईमा दिएको छ। अनि बाउले लानुपर्ने सबै पाप, अनि भन्छ फेरि ल्याएको। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नु। यस्तो सुन्दर गाई, बुढो पपन्न, साह्रै गुनिलो, अत्यन्त राम्रो, कपिला हेम कपिल कपिल वर्ण भएकी हेमशृङ्गी, सुनको सिङ लगाएर, अनि त्यति बेला यिनी खुर पनि चाँदीको बनाएर दुकुला भनेको के हो? कपडा। कपडा भरिसके गाईलाई पुरै उडाउनु पर्ने, अनि यत्रो टालो ल्याउँछौँ, त्यसमा एक दुई रुपियाँ बाँधो जनाहालो अनि बाँधिहालो कपडा भनौँ, त्यसलाई पुरा हेर्नुहोस्। कपडा भनेको पुरा सर्वाङ्ग लगाएको, दुकुला भनेको पुरै भरिपूर्ण भएका त्यस्ता कपडा लगाएर न्यायार्जित चोरेको होइन, ढाँटेको होइन, छलेको होइन, राम्रा कर्मद्वारा कमाएर ल्याएको गौदान गर्नुभएको थियो। कसले? मृग राजा। सबसा भनेको बाछो सहित, बाछो सहित, अनि दुहुना सहित भनेको ढुङ्ग्रो सहित आज यस्तो सुन्दर गाईदान ब्राह्मणलाई गर्नुभएको थियो। बिचरा सङ्गोलमा बसेको गाई, हामीभन्दा धेरै परिवारजनमा एउटै भाँडाका भोजन गरेर बसेका छौँ, भोलि बेग्लै खानु पर्यो भने रुच्दैन अरे, विचार गर्नुहोस् न, हो कि होइन? चाहे मिठो होस् चाहे नमिठो होस्, सबैजना भएर खाएको भाँडामा एउटै भाँडाका भोजन गरेको भोलि छुट्याएर खानु पर्यो भने त्यो 2-4 महिना साह्रै पिरलो हुन्छ, चिन्ता हुन्छ, हो कि होइन? एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। आज यी गाई पनि लिएर जानुभयो ब्राह्मणले, घरमा लानुभयो, सङ्गलमा बसेको गाई बस्न सकेन। रात्रिमा दाम्लो छुट्यायो, आयो कुदेर जहाँ मृग राजाको घर थियो, गोठ थियो, त्यही गोठमा आयो। धेरै गाईमा बसेको गाई अब त भोलिपल्ट दान गर्ने बेला भयो, बिचरा थाहा भएन काम गर्ने सेवकलाई, बिचरा त्यही गाई लगेर दिए। अब धेरैवटा गाई दैनिकी कतिवटा गाई दान गर्नुहुन्छ त्यो कहाँ दिमागमा रहिरहन्छ। हामीले त अहिले देखेको व्यक्ति त भोलि देख्दा हो कि होइन जस्तो हुन्छ, हो कि होइन? विचार गर्नुहोस् न। भने अब त बिचरा त्यही गाई अर्का ब्राह्मणलाई दान गर्नुभयो, लिएर गाई। हिजो गाई लगेका ब्राह्मण गाई खोज्दै आए, आजका गाई दान गरेका ब्राह्मण लिएर जाँदै, दुईजनाको जम्का भेट भयो। अब हिजोका ब्राह्मणले भनेको, गुरुदेव यो गाई त मलाई निर्ग राजाले दिएको गाई हो, तपाईँले पनि आउँदै हुनुहुन्छ प्रभु। के भन्नुभयो? मैले भर्खर निर्ग राजाकाबाट सङ्कल्प गरेर थापेर ल्याएको चिसो त अहिलेसम्म चिसै छ, ओभाएको छैन। के भनेको? यो त मैले भर्खर दान पारेर ल्याएको गाई होइन, होइन, यो त मेरै गाई हो। किन? हिजो मात्रै मैले पाएको गाई हो नि त, मैले दान पाएको गाई हो, त्यही निर्ग राजाकैबाट। दुईजनाको झगडा पर्यो, लु जाउँदैछ भने मै गाई निर्ग राजाका जाने बित्तिकै निर्ग राजालाई हिजोका ब्राह्मणले भने, राजा हजुरले मलाई गाई दिनुभएको थियो, गाई मेरो गाई बोकेर रात्रिमा आएछ, तपाईँले त्यही गाई आज ब्राह्मणलाई दान गर्नुभएछ नि प्रभु। राजाले भन्नुभयो, प्रभु जानेर होइन अन्जानमा हुन सक्छ, गल्ती भयो होला, ठिकै छ, हजुर छानी छानी जतिवटा गाई लानुहुन्छ लानुहोस् प्रभु, अब मैले गरिहालेँ छोडिदिनुहोस्। किन मान्छेहरूले हिजोका घरमा गर्ने छैन गोठ, त्यही एउटा गाई अट्ने छ, अब कहाँको अरू गाई लाने? अह हुँदैन, मलाई त त्यही गाई चाहिन्छ। आजका ब्राह्मणलाई हात जोड्नु भनेर राजाले भन्नुभयो, गुरुजी गर्दै भन्दै लाँदा गल्ती हुन्छ, मनुष्यबाटै हुन्छ गल्ती, पशुबाट भएको गल्तीलाई गल्ती भनिँदैन, त्यही भएर प्रभु छोडिदिनुहोस्, हजुर जुन गाई रोज्नुहुन्छ म त्यही दिन्छु, कोठामा रोज्नुहोस्। आजकाले पनि मानेन। अब त हिजोका ब्राह्मण रिसाए, राजा ढुवाङ्गे पो रहेछ त तिमी त, आज बाउलाई दिए जस्तो गर, बेलुका फुकाएर ल्याइहाल, पापी दुष्ट गाली गरी हप्काए। बिचरा निर्ग राजालाई चिन्ता भयो, अब के गर्ने नभन्दै यिनको प्राण गयो निर्ग राजाको। जाँदा जाँदै के भयो, जब यमराजका दूतले सोधे, लिएर गए निर्ग राजा, तपाईँले सबै राम्रै काम गर्नु भएको छ, तर एउटा गल्ती तपाईँबाट भएको छ, त्यही भएर भन्नुहोस् पहिले पाप भोग्नुहुन्छ कि पुण्य भोग्नुहुन्छ? पहिले पाप भोग्ने कि पुण्य भोग्ने? निर्ग राजाले भन्नुभयो होइन, मैले त पाप गरेकै छैन त कसरी म पाप भोग्नु? होइन, एउटा पाप छ, के पाप छ तपाईँ ल भनिदिनु पर्यो, मैले के चाहिँ पाप गरेँ? मैले त आजसम्म सबैलाई राम्रै गरेको छु, राम्रै होस् भनेको छु, कहिले कसैको कुभलो चिताएको छैन त मैले कसरी पाप गरेँ? त्यति बेला यमराजका दूतले भन्ने, हजुरले पुण्य मात्रै छ, हजुरको सर्वै सर्व छ पुण्य, तर एउटै गाई दुईजना ब्राह्मणलाई अन्जानमा दान गरेका कारणले गर्दा तपाईँको पाप त्यही मात्रै छ। अब भन्नुहोस्, अन्जानमा गरेको पापले हेर्नुहोस्, अन्जानमा गरेको पापको त उहाँ भोग्नु पर्दो रहेछ भने जानी जानी गरेको पापको भोग्नुपर्छ कि पर्दैन? ल भन्नुहोस्, अन्जानमा गरेको पापले त निर्ग राजाले आज पाप भोग्नु पर्यो अन्जानमा गरेको गल्तीले भने तपाईँ हामीले जानी जानी गरेको गल्तीको पाप भोग्नु पर्ला कि नपर्ला? पक्कै पर्छ। एकचोटि भन्दिन राधे राधे। अब त त्यति बेला निर्ग राजाले सोच्नु भयो, अब मैले सुरुमा पुण्य भोगेर पाप भोगेँ भने त जीवनभर पापी नै रहनुपर्छ, मैले कहिले पनि राम्रो गर्न पाउँदिनँ। त्यही भएर पहिले दुःख अनि सुख राम्रो, पहिले सुख पाएर दुःख पारेको जीवनमा कहिले नराम्रो, पहिले दुःख पाएर सुख पाउनु चाहिँ फलीभूत हो। त्यसैले गर्दा म पहिले पाप भोग्छु भनेर निर्ग राजाले भन्नुभयो। त्यही पापको फल थियो आज निर्ग राजालाई छेपारो भनेर तिनी कुवामा आउनु परेको थियो। आज कृष्ण भगवानले रक्षा गर्नुभयो, उद्धार गर्नुभयो सज्जन। त्यही भएर अन्जानमा गरेको पाप त भोग्नु पर्दो रहेछ भने जानी जानी गरेको पाप नभोगी कसैले जान पाउँदैन। अन्तिममा कृष्णले भन्नुभयो, यदुवंशी हो, जीवनमा सबै थोक गर्नु, तर ब्राह्मणको इच्छा बिना जसले ब्राह्मणको धन अपहरण गर्छ, धन खान्छ भने जीवन त हो फलाम पच्न सक्ला, फलाम पचाउन सकिएला, बलेको आगो पचाउन सकिएला, तर जीवनमा ब्राह्मणको धन कहिले पच्न सक्दैन। षष्ठी वर्ष सहस्राणि विष्टायाम जायते कृमिहर सदत्तम वरदत्तम वा ब्रह्मवृत्तिम हरे चय। चाहे आफूले स्वयं दिएको होस्, चाहे अर्काले दिएको होस्, चाहे ब्राह्मणले आफै कमाएको होस्, कसैले पनि ब्राह्मणको धन अथवा कसैको पनि धन हरण गर्छ भने, धन हडप्छ भने हो, 60 वर्ष सहस्राणी 60,000 वर्षसम्म विष्ठाको किरा भएर रहनुपर्छ बाबु। त्यही भएर हेर, फलाम पच्न सक्छ तर अर्काको धन कहिले पच्न सक्दैन सज्जन। अर्काको धन खाएँ भनेर खुसी नहुनु कहिले पनि, अर्काको मैले खाएँ भनेर कहिले नरमाउनु सज्जन। हो, त्यही धनले यदि हामीले मनुष्यको धन खाएर मर्यौँ भने पशु भएर जन्मिनुपर्छ। पशु भएर उसको घरका ऋण तिर्नुपर्छ अनि मात्रै मर्न पाइन्छ, नत्र मर्न पाइँदैन। यो जीवन त पाइयो, फेरि पशु भएर जन्मेर फेरि मनुष्य भएर अनि फेरि हामीले कहिले पुण्य प्राप्त गरौँला। त्यही भएर जीवनमा अर्काको खाएर मर्ने चेष्टा कहिले गर्नु हुँदैन बाबु हो भनेर यसरी यदुवंशीलाई सबै कुरा सम्झाउनु भयो, सबै कुरा भन्न लाग्नुभयो। हेर भनेर यसरी सम्झाउँदै हुनुहुन्थ्यो। अगाडि गएर समयको अन्तराल भयो, सबै कुरा बताउनु भयो। अगाडि करुष देशका राजा यानि कि पौण्ड्रक आज भगवान कृष्ण जस्तो बनेर आज तिनै काठका दुईटा हात बनाएर अनि शङ्ख चक्र गदा पद्म बनाएर अनि आफ्ना अनुचरलाई पठाएछन्, जाऊ द्वारकाधीशलाई भनिदेऊ, तिमी त के द्वारकाधीश अरे, हाम्रा करुष देशका राजा पौण्ड्रक हुन्। द्वारकाधीश भनेका त यदि सक्छौ भने उसँग युद्ध गर अरे, होइन भने तिमी हातदेखि म द्वारकाधीश हुँ भन्न छोडिदेऊ अरे भनेर कृष्णलाई खबर आयो। कृष्णले भन्नुभयो, ल ठिकै छ, म युद्ध गर्न आउँछु भनिदिनु जाँदै गर्नु म आउला भन्नुभयो। जानुभयो। भगवान यसो जानुहुन्छ त राम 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 साक्षात आफू जस्तै बनाएको छ, आफू जस्तै बनाएको छ स्वयं। चार हात छ, शङ्ख चक्र गदा पद्म लागेको छ, मोहर मुकुट लागेको छ। भगवानले विचार गर्नुभयो, कमसेकम म जस्तो बन्न खोज्छ भने मैले नराम्रो ठाउँ दिनु हुँदैन। त्यही भएर भगवान जस्तो बन्न चाहिँ खोज्नुपर्छ, तर भगवानै हो भन्नु चाहिँ हुँदैन। लीला देखाउनुपर्छ, कहिले कृष्ण बन्नुपर्छ, कहिले राम, कहिले हरि, कहिले शिव, कहिले पार्वती, कहिले लक्ष्मी बन्नुपर्छ। तर म नै लक्ष्मी हुँ, म नै शिव हुँ, म नै विष्णु हुँ चाहिँ जीवनमा भन्नु हुँदैन। किन? हामी मनुष्य हो नि त, भगवान्सँग दाम्ने हाम्रो अधिकार छैन। तर भगवान जस्तो बन्दा के भयो? पौण्डकलाई पनि यसो विचार गर्नुभयो, आखिरमा म जस्तो बन्न खोजेछ भनेर त्यति बेला सुदर्शन चक्र छोडिदिनु भयो, शिर उडेर आकाशमा गयो। अन्तिममा भगवान्ले आफ्ना चरणमा लीन गर्नुभयो, सारूप्य लोक प्रदान गरिदिनु भयो। सारूप्य पौण्ड्रकलाई भगवान कृष्णले के नामको लोक प्रदान गर्नुभयो भन्दा सारूप्य लोक प्रदान गरिदिनु भयो। समयको अन्तराल भयो। आज यसरी द्विविध नाम गरेको बालक उसको पनि उद्धार गरिदिनु भयो। समय बितिरहेको थियो। यसरी सबै कुरा गर्दै गर्दै अगाडि जानुभयो। समयको अन्तराल जब अगाडि गएर जाम्बवतीका पुत्र साम्बले दुर्योधनकी छोरी लक्ष्मणासँग विवाह गर्न लाग्नु भएको थियो। दुर्योधनले बाण हानेर साम्बलाई मार्न खोजिरहेको रहेछ। यो कुरा बलरामले देख्नुभयो। परैबाट दगुर्दै दगुर्दै आउनु पर्यो, दुर्योधन, यदि तिमीले तिम्री छोरी आखिरमा साम्बलाई दिँदैनौ भने मुसलले तानेर तिम्रो हस्तिनापुर लगेर अवश्य पनि डुबाइदिनेछु भनेर यसो कोल्टे पारिदिनु भएको थियो। दुर्योधन डरायो। डराउने बित्तिकै अन्तिममा आफ्नै छोरी यिनै जाम्बवतीका पुत्र साम्बलाई विवाह गरेर प्रदान गरिदियो। समयको अन्तराल यसरी साह्रै सुन्दर यदुवंशमा साह्रै धेरै सन्तान भए। भगवानका 16,108 यिनै पत्नी सबैका बेग्ला बेग्लै घर भए। आज एउटी पत्नी बराबर 10 भाइ छोरा एक बहिनी छोरीको प्रादुर्भाव भयो। आज करोडौँ करोडौँ यदुवंशीहरू भए। एक दिनको कुरा हो, नारदले विचार गर्नु, कसै कसैका दुईटी पत्नी हुँदा त घरमा झगडा हुन्छ। यिनका 16,108 पत्नी हुँदा चाहिँ झगडा भएको भएन। परीक्षा गर्नु पर्यो भन्ने विचार गरे। एक दिनको कुरा हो, एकजना व्यक्तिका दुईटी पत्नी हुनुहुँदो रहेछ। कसैलाई मिल्न गयो भने संयोग मात्रै भन्दिनँ, बाहुनले मलाई नै भनेछ किन भन्दिनँ है, संयोग मात्रै हो। एकजना व्यक्तिका दुईटी पत्नी हुनुहुँदो रहेछ। सौताको स्वभाव सबैको कहाँ मिल्छ र है, कसै कसैको मिल्ला। फेरि सौताको हेरा खतरा हुन्छ नि, गरौँ गरौँ, रिस त्यस्तो हुन्छ अरे नि त। मैले भने होइन कि भागवतले भने। एक दिनको कुरा हो, बिचरा दुईटी पत्नी घरमा थिए। बिचरा तिनी पुरुष काम गर्न गएछन्, कामदार नगरी खान पुग्दैन। काम गर्न गए, खेतीपाती गर्थे, सधैँ त बेलैमा आज पानी चिया आउँथ्यो। आज दुईटी पत्नी भए, न पानी न चिया न खाजा छैन, भोकै भए। समय बित्यो, 9 बजी भयो, यसो बाटोतिर हेर्छन् पत्नी आउँदैनन् चिया लिएर। 10 बजीको खाजा आउँछ कि भने पुलुकेहरू छैन। 11 बज्यो, 12 बज्यो, केही पनि आएन। बिचरा घर फर्केर आयो। घरमा आउँदा त चुलामा भोकले हत्तु भएका छन् बिचरा, काम गर्दा गर्दा बिहान निस्केका 6 बजे आएर सोधेछन्, होइन ठुली के भयो, होइन आज न चिया न पानी न खाजा के हो, दिनभरि काम गरेँ म, केही पनि ल्याएनौ नि, किन ल्याउनु त, त्यही कान्छीले ल्याउँछ भनेर बिहा गरेँ होइन, कसैले भन्नु नि, गाली गरे। कुरो त ठिकै हो, त्यही कान्छीले दिन्छ भनेर ल्याएको नि जेठीले नदिएर होइन। अब त कान्छीले भन्छ होइन कान्छी होइन हेर बिहानदेखि काम गर्न गएको अहिलेसम्म केही खाजा पानी छैन, मलाई थाहा छैन, त्यो जेठीले भन्नु नि कति किचकिच गरेर आउँछ। मायाले ल्याएकी कान्छी, बाबाले भनेर ल्याएको जेठी, अब कहाँ कुरो कसको कुरो मान्ने, दुइटै गोडीले हप्काए, दुई पत्नीका पै कुना बसी रोइ हुने बेला भयो। अब के गर्ने, त्यति बेला पत्नी पनि डरै थिएन त कहाँ त्यसै ल्याउँछ। अब त बोलाएको छ नि, ए तिमीहरूको बल धेर भयो, घरमा खानुदेखि बाहेक अर्को काम छैन, तिमीहरूलाई यति पकाएर खुवाउन गाह्रो, यहाँ खबरदार जेठीले खाना पकाउँदा कान्छीले धन्दा गर्नु, कान्छीले पकाउँदा जेठीले होइन भने तिमीहरूको ढड सुन्छौ। बाबु पनि कडै फेरि कहाँ त्यसो गर्छ त, दुइटै सजिलो छ त, एउटा निधारमा दुईटा नाम्लो लाउन त गाह्रै हुन्छ नि त, थाप्न गाह्रो हुँदैन त। अब त त्यति हुने बित्तिकै गाली गरे, पत्नी डरायो, डराउने बित्तिकै खाना त पाक्न थाल्यो। अब त बेला यहीमा खाना पाइने भयो, एउटीले पकाउँदा अर्कीले धन्दा गर्छन्, बेलामा पाएको नि त। अब त खाँदै थिए, एक दिनको कुरा हो, यसो पर्साईको घरमा निम्तो आएछ पुराण। अब आउनुभयो बिचरा बा, पुराण सुन्नै पर्यो, बोलाएका छन् नजान पनि भोलि फेरि के भन्नु पर्साईहरूले है, आउनु पर्यो नि त। आउनु भएछ पुराण सुन्न। अब बेलुका जानुभयो बिचरा, दिनभरि बसिआएको, यसो ढाड पनि दुखे गोडा पनि दुखे, घरमा जानुभयो, खाना खानुभयो। पत्नीलाई भनेपछि ठुली यो दाहिने गोडा साह्रै दुखो, गोडा दुखो, यसो चिल्लो लगाइदिनु। भन्दिनँ म, त्यही कान्छीलाई भन्नु नि। कान्छीलाई भनेको कान्छी पनि त्यसै मकै पड्के जस्तो पड्क्यो। यति बेला त काम भागभन्डा नलाई त नहुने भयो यहाँ हो। जेठीले दाहिने हात र दाहिने गोडा चिल्लो लाउने, कान्छीले देब्रे हात र देब्रे गोडा, होइन भने तिमीहरूको होइन। बाबै कडै थियो नि त। अब त आए नमान्दा कुनै खाइएला भने डर। अब त आए चिल्लो लगाए बिचरा। अब कान्छीले गर्छ हेर्छ नि जेठीलाई, सौदा हो नि त, उता जेठी गर्छ चिल्लो लाउँदैछ नि त पतिलाई, हेर्दै त्यो चिल्लो त लाग्यो। गए काम गर्न, अब धन्दा गर्ने थियो धन्दा गर्न गए, उता भित्र भान्सा साफ गर्ने थियो साफ गर्न गए। बा बिचरा यसो कोल्टे फर्केर सुत्नु पनि आनन्द भयो नि त, जिउमा चिल्लो लाग्यो आनन्द भयो। अब त यसो कोल्टे फर्किनु भएको, दाहिने गोडा देब्रे गोडामाथि चढिरहेको। अब कोल्टे फर्किँदा त थिचिन्छ नि त, स्वभावैले हो। उताबाट कान्छीले देख्छ, ए सौता मेरो गोडा माथि तेरो गोडा राख्ने भनी लौरो लिएर आइज आइज बिचरा दाहिने हात र दाहिने गोडा हिर्काउन थालिहाल्यो कट्टावासको लौराले। बाले भन्नु ए के गरे कि, ए के गरे कि, आइया दुःख ए के गरे कि। अर्की जेठीले देखि भनेर ए सौता मेरो हात र मेरो गोडालाई हिर्काउने, तेरो हात र गोडा चाहिँ कहाँ म बाँकी राख्छु। जेठी पनि आई लौरो लिएर हेर्नुहोस् त। अब त दुइटैले हिर्काउन थाले, बा ए के गरेका, ए के गरेका भन्दा भन्दै त्यति बेला हिर्काउँदा हिर्काउँदै दुइटै हात र दुईटा गोडा भाँचिदिए बा त व्हिल चेयरमा। हेर्नुहोस्, दुई पत्नीका पोइ कुरा पछि रोइ। दुईटा पत्नीको त यो हालत हुन्छ भनेको भने कृष्णका 16,108 छन्, कसरी बसेका छन् त हेर्न जानु पर्यो भनेर नारदजी आउनुभयो। 3 महिना लाग्यो अरे नारदलाई। कति महिना? 3 महिना। आज कृष्णका घर वरिपरि घुम्दा 3 महिना लाग्यो। जहाँ जानुहुन्छ भगवान हुनुहुन्छ, जहाँ जानुहुन्छ परमात्मा हुनुहुन्छ, जहाँ जानुहुन्छ भगवान, कहीँ पढ्दै गरेको हुन्छ, कहीँ लुगा लाउँदै गरेको हुनुहुन्छ। नारदले भन्नु पर्यो होइन, भित्रभित्र सुरु भनेका छन् कि क्या यसले जागो ती टुप्लुक्क हुन्छन्। विचार गरे नारदले, अन्तिममा केही लागेन। भगवानको लीला अपरम्पार छ, परमात्मालाई कसैले पनि कहाँ चिन्न सक्दो रहेछ र भनेर त्यति बेला नारदले पनि पुकार गर्नुभयो। आउनुहोस्, हामी पनि पुकार गरौँ भक्तवत्सल भगवान की
जय हो श्याम सुन्दर भगवान को।
जय जय होस्।
हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, हो मेटाइदेऊ न मनको तृष्णा। हे राधा हटाइदेऊ न मनको बाधा, हो हटाइदेऊ न मनको बाधा। हे कृष्ण कृष्ण नामले तृष्णा मेटाउँछ, राधा नामले बाधा हटाउँछ, दुवै नामको पुकार गरे शान्ति पनि यसले दिलाउँछ। कृष्ण नामले तृष्णा मेटाउँछ, राधा नामले बाधा हटाउँछ, दुवै नामको पुकार गरे शान्ति पनि यसले दिलाउँछ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्यामा राधे श्यामा श्याम श्यामा राधे राधे। कृष्ण तिम्रो बाँसुरीमा कस्तो जादु थियो, आदिशक्ति राधाजीलाई लट्ठी पारिदियो। कृष्ण तिम्रो बाँसुरीमा कस्तो जादु थियो, आदिशक्ति राधाजीलाई लट्ठी पारिदियो। मलाई पनि बाँसुरीको धुन सुनाइदेऊ न, मलाई पनि बाँसुरीको धुन सुनाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न। ग्वाला बालाहरू सबै पछि पछि लाग्दथे, गोपी तिमीलाई देख्न नपाई धुरु धुरु रुन्थे। ग्वाला बालाहरू सबै पछि पछि लाग्दथे, गोपी तिमीलाई देख्न नपाई धुरु धुरु रुन्थे। मलाई पनि गोपी जस्तै भक्ति सिकाइदेऊ न, मलाई पनि गोपी जस्तै भक्ति सिकाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्यामा राधे श्यामा श्याम श्यामा राधे राधे। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, ओ मेटाइदेऊ न मनको तृष्णा। हे राधा हटाइदेऊ न मनको बाधा, ओ हटाइदेऊ न मनको बाधा, ओ हटाइदेऊ न मनको बाधा, ओ हटाइदेऊ न मनको।
यसरी भगवानका यिनै यदुवंशीहरूका दिव्य कथा श्रवण गराउनु भयो अगाडि गएर। अब त हस्तिनापुरमा युधिष्ठिरले राजस्व यज्ञ गर्ने हुनुभयो। त्यति बेला निम्त पठाउनु भयो। अब यता कृष्ण भगवानलाई हजुरले पक्कै पनि राजस्व यज्ञको पक्कै पनि प्रमुख बनेर आइदिनु होला भनेर यता निम्त पठाउनु भयो। उता जरासन्धले सम्पूर्ण राजाहरूलाई बन्दी बनाएको थियो। राजाले चिठी पठाए, प्रभु हामीलाई जेलबाट मुक्त गर्नुहोस् भनेर। अब कहाँ जाने? अब यता भगवानको पूजाका लागि निम्तो आएको छ, अर्को युद्धका लागि निम्तो आएको छ, कता जाने पहिले भन्दा उद्धवलाई सोध्नुभयो युधिष्ठिरले, प्रभु यानि कि कृष्ण भगवान, ए उद्धव सबैभन्दा पहिले कहाँ जाउँ त भन्दा प्रभु पहिले त भगवानको पूजा अनि मात्रै युद्ध। पूजामा गएर भगवानसँग शक्ति माग्नुपर्छ। त्यही भएर हामी पनि काहीँ बाटामा जाँदैछौँ आफ्नो कामका लागि, कुनै काम गर्नु छ, कुनै काम बनाउनु छ, जाँदैछौँ, बाटोमा पुराण लाग्दैछ भने 2 मिनट बसेर पुराण सुनेर जानु अरे नराम्रा दिन पनि राम्रा हुन्छन् सज्जन। दिव्य कथा भनेका त्यस्ता हुन्, पावन चरित्र भनेको त्यस्तो हो। त्यही भएर बाटामा पुराण लाग्दैछ, कथा हुँदैछ, जति नै हतार भए पनि 2 मिनट बसेर ती पावन चरित्र श्रवण गरेर जानुभयो भने तपाईँका नराम्रा दिन पनि राम्रा हुन्छ, नराम्रा दिन पनि राम्रो भएर जान्छ। त्यही वर्णन गरिदिनु भयो। अब त यता उद्धवले भन्नुभयो पहिले त पूजामा जानुपर्छ, जाउँ। जानुभयो युधिष्ठिर। यता के भयो, भीम र अर्जुनलाई युधिष्ठिरले सम्पूर्ण राज्यका राजाकामा गएर जाऊ कर उठाएर ल्याऊ भनेर पठाउनु भएको थियो। सबैतिर कर उठाए, तर जरासन्ध मगध देश जान सकेन। किन? जरासन्धले सबैलाई बन्दी बनाएको थियो नि त। बन्दी बनाएर राखेका कारणले गर्दा सबै डराए, अब के गर्ने, जान सकेनन्। नभन्दै हस्तिनापुर कृष्ण र उद्धव पुग्नुभयो। पुग्ने बित्तिकै भीम र अर्जुन आएर युधिष्ठिरलाई भन्नुभयो, प्रभु हामीले सबैतिरबाट कर उठाएर ल्यायौँ, तर मगध देशबाट ल्याउन सकेनौँ भन्ने बित्तिकै त्यति बेला कृष्णले भन्नुभयो, होइन हामी जानुपर्छ। तिनैजना लिएर जानुभयो, भीम अर्जुन र आफू भएर तिनजना भएर जानुभयो। जब यता के गर्थ्यो जरासन्धले भने नि, आज 18 पल्टका पालामा भगवान कृष्णलाई युद्ध जितेको कारणले गर्दा खुसीले गदगद भएर ब्राह्मणलाई दान नगरी खाँदैन थियो। जहिले दैनिकी दान गर्थ्यो अनि मात्रै खाने गर्थ्यो। यता के भयो, अब त तिनै दान गर्ने बेलामा सबैलाई दान दिन्थ्यो लाइनबद्ध भएर। त्यही समयमा भिक्षारूपी ब्राह्मण बनेर आज कृष्ण भीम अर्जुन जानुभयो। तिनैजना जानुभयो। जाने बित्तिकै कृष्णको पालो आयो। आज दान थाप्ने बित्तिकै त्यति बेला कृष्णले भन्नुभयो, हामी त म त दान लिँदैनौँ, के लिन्छौ त भन्दा युद्ध मनो देहि राजेन्द्र त्वं नसो यदि मन्यसे युद्धार्थी न वयं प्राप्ता राजन्यानान्नकाङ्क्षिणा। मलाई दिन्छौ भने मलाई युद्ध देऊ, हामी त युद्ध माग्न आएका हौँ, हामी दान माग्न आएका होइनौँ। छक्क परो जरासन्ध हाँसो अनि भन्न लाग्यो, तिमीहरू ब्राह्मण होइन हो, तिमीहरू पक्कै पनि क्षेत्रीय कुलमा जन्मेको हुनुपर्छ। किन भन्दा ब्राह्मणले कहिले युद्ध माग्न सक्दैन। त्यही भएर त तपाईँहरू पुलिस आर्मी भिड्न जानु पर्यो भने प्रसाद छ भने नि काटिदिन्छ, काटिदिन्छ। त्यही भएर कि बहादुर हुनु पर्यो कि कुमार हुनु पर्यो। प्रसाद भयो भने बाहुन घरतिर जानु, उतैतिर के के गर्नु भन्छ पठाइदिन्छ। विचार गर्नु, म पनि चारालीबाट फर्केर आएको मान्छे हो नि त, आर्मी भिड्न लागि प्रसादले गर्दा। त्यही भएर अन्ततगत यहाँ पनि भन्नुभयो, वास्तवमा क्षेत्रीको युद्ध गर्ने कर्म हो, ब्राह्मणको होइन। क्षेत्रीको युद्ध गर्ने कर्म हो। त्यही भएर त्यति बेला जरासन्धले भन, तिमीहरू पक्कै ब्राह्मण होइन क्षेत्री हो भन, म युद्ध दिन तयार छु, तर तिमीहरू को हो भन्ने बित्तिकै कृष्णले मुसु मुसु हाँस्दै भन्नुभयो, हे जरासन्ध, असौ वृकोदर पार्थ तस्य भ्रातरर्जुनो हय अनयोर्मातुलेयम्मा कृष्णमजानीहि तेरिभो। आहा, असौ वृकोदर पार्थ, यो सानो सानो पुड्के छ नि, पुड्के, यो लुते लुते, यो चाहिँ अर्जुन हो। अनि यो छ नि अलिक मोटे मोटे मोटो, यो चाहिँ भीम हो। यिनीहरू दाजुभाइ हुन्। अनि म छु नि, म लिगुरे, म चाहिँ यिनीहरूको मामाको छोरो तपाईको पहिलेको शत्रु रिपु भनेको शत्रु, तपाईको पहिलेको शत्रु म कृष्ण हुँ भनेको त त्यति बेला जरासन्धले भन त जस्तो भगौडेसँग मेरो युद्ध हुँदैन, तर भगौडे होस्, युद्ध जित्न नसकेर, युद्ध गर्न नसकेर भाग्नेवालासँग भगौडेसँग युद्ध हुँदैन। अनि त्यो छ नि त्यो पार्थी जो अर्जुन पुड्केसँग पनि हुँदैन। ठिक छ, मसँग युद्ध गर्छन् भने यिनै भीमसँग मेरो युद्ध हुन्छ, होइन भने हुँदैन। तर भीमको एउटा बानी साह्रै खराब थियो। पाँच पाण्डव मध्येका भीम दह्रो थिए, बलियो थिए, तर यिनको एउटा बानी खराब थियो। के बानी भन्दा साह्रै छिटो बिर्सिने बानी खराब, बिर्सिहाल्थ्यो एकैछिनमा, त्यस्तो बिर्सिने बानी खराब थियो। अब त युद्ध हुने निर्णय भयो, तर कुनै गोली गठाको युद्ध भएन, हात हतियारको भएन, हाता हातको युद्ध भयो, हाता हातको युद्ध भयो। आज दिनभरि युद्ध गर्थे अरे, घरमा आएर के गर्थे अरे, आज दह्रो कुटिसिया चिल्लो लगाइदियो भन्थे अरे। हेर्नुहोस् कस्तो युद्ध हो, दिनभरि लडाइँ गरेर कुटाइ खायो अनि आज धेरै कुटिसमा यहाँ चिल्लो लगाइदियो भन्थे अरे, त्यस्तो खालको युद्ध भयो। अब के गर्ने, यता 35 दिनसम्म युद्ध भयो, केही गर्दा जिताजित भएन, हार कसैको भएन। अब त कृष्ण भगवानले भन्नुभयो अब हामी घरमा गएन भने त हाम्रो राजसूय यज्ञ सफल बन्दैन, त्यही भएर अब युद्ध जित्नुपर्छ। हेर, जरासन्धलाई त्यति सहीले मार्न सकिँदैन भीम, यसलाई त यो त बृहद्रथको छोरा हो। जब बृहद्रथका दुईटी पत्नी थिए, दुईटी पत्नीबाट आधा आधा अङ्ग जन्मी, आधा अङ्ग एउटीले जन्म दिन्, आधा अङ्ग अर्कीले जन्म दिन्। आज रिसाए बृहद्रथ, अन्तिममा यस्तो पुत्र काम छैन भनेर लगेर कुँडामा फालिदिए, जिउँदै थिए बिचरा, आधा आधा भए पनि। अब त जरा नामकी व्याधा आउँदै थिए, परैबाट नानी रोएको जस्तो आवाज सुनि हेर्दै गई, त्यही कुँडामा देख्न लागे बिचरा आधा आधा अङ्ग भएका दुईटा नानी कुन पापीले फ्यालेछ। वास्तवमा मायावी शक्तिले भरिपूर्ण भएकी शक्तिवीर थिइन् यी जरा नामकी व्याधा। यिनले के गरिन्, त्यति बेला सन्धि भनेको जोडिदिए, तन्त्र मन्त्रद्वारा यी दुईटा आधा आधा अङ्ग भएका तिनै बच्चालाई जोडिदिन्। त्यही भएर यिनको नाम जरासन्ध रहेको थियो। जरा नामकी व्याधाले सन्धि भनेको जोडेको कारणले गर्दा यिनको नाम जरासन्ध रहेको थियो। यिनलाई कुनै गोली गट्ठाले मार्न सकिने थिएन, कुनै गोली गट्ठाले मर्नेवाला थिएनन्। अब त भीमलाई सम्झाउनु भयो कृष्णले, भन्नुभयो यसलाई त च्यातेर एकातिर एउटा फाल्नुपर्छ, अर्कातिर अर्को फाल्नुपर्छ भन्नुभयो। हुन्छ भने भीमले, तर उहाँ पकेपछि बिर्सिहाले एकैछिन भुल गर्थे। अब त युद्ध गरे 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 अन्तिममा हार्ने बेला भयो। जरासन्धले धेरै पिट्यो, भुइँमा लडायो, अब त छातीमा टेकेर मार्न आँट्दै थियो। त्यति बेला पुलुक्क कृष्णतिर फर्केर भीमले भने, भीम कृष्ण मैले युद्ध हारेँ, मैले युद्ध हारेँ, अब म जित्न सक्दिनँ भन्ने बित्तिकै त्यति बेला कृष्ण भगवानले एउटा पत्ता ल्याउनु भएर च्वाल च्यात्नुभयो, एउटा एकातिर फालिदिनु भयो, अर्को अर्कातिर फाल्नुभयो। त्यति बेला भीमलाई ज्ञान भयो, जुरुक्क उठे। उठ्ने बित्तिकै त्यति बेला जरासन्धलाई पक्रेर भुइँमा पछारे, पछार्ने बित्तिकै एउटा गोडाले यिनका गोडामा टेके, दुईटा हातले अर्को गोडा पक्रेर चटक्क च्यातेर एउटा एकातिर फालिदिए, अर्को अर्कातिर फालिदिए। त्यति बेलै जरासन्धको अन्त्य गरिदिए भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। जरासन्धको छोरा थिए सहदेव, यिनै सहदेवलाई राजगद्दीमा राखिदिए। अनि त्यति बेला सबैजना आज जेलबन्दी भएका राजाहरूलाई सबैलाई फुत्का गरिदिनु भयो, निकालिदिनु भयो। अनि सबै उठाउने कर उठाउनु भयो। अब त जानुभयो हस्तिनापुर। राजसूय यज्ञ हुन लागेको थियो, सबैजना भेला भए, आनन्दले सबै आनन्दै आनन्द भयो। अब के गर्ने, जब आउने बित्तिकै त्यति बेला दुर्योधन पनि थियो, सबै पाँच पाण्डवहरू कौरवहरू मिलेर आज राजसूय यज्ञ गर्दै थिए सज्जन। त्यति बेलासम्म दाजुभाइको फाटो भएको थिएन, त्यति बेलासम्म दाजुभाइको कुनै फाटो भएको थिएन, नराम्रो भएको थिएन, सबै राम्रै थिए। आमा दुईटी हुन्, बाउ त एउटै थिए नि त, त्यही भएर राम्रै थियो। अब त त्यही समयमा राजसूय यज्ञ गर्ने बेलामा सबैले भने अग्रज पूजा कृष्णको गर्ने, सबैले माने, तर यिनै शिशुपालले मानेन। चेदी देशको राजा शिशुपालले मान्दै मानेन। किन भन्दा यो पापी दुष्ट अर्काकी पत्नी हरण गर्नेवाला कहिले चोरेको छ, कहिले ढाँटेको छ, न बाउको ठेगान छ न आमाको ठेगान छ, यस्ता पापीको पूजा हुँदैन, खबरदार। गाली गर्नु हप्कायो। भगवानको फुपूको छोरा थियो शिशुपाल। ध्यान दिनु होला, दुईटी फुपू, कुन्ती एउटी अनि श्रुतिश्रवा अर्की फुपू। श्रुतिश्रवाको छोरो थियो शिशुपाल। यो जन्मिँदा तीनटा आँखा र चारवटा हात भएर जन्मेको थियो।
अब त गुरु ब्राह्मणले नाम शिशुपाल भनेर राखिदिनु भयो। अन्तिममा भनिदिनु भयो, जसका काखमा राख्दा यिनको एउटा हात र एउटा आँखा झर्छ, उसैका हातबाट यसको मृत्यु हुन्छ भनिदिने बित्तिकै बिचरा अब फुपूका छोरा जन्मिया, अब मामाको छोरो नजाँदा त हुँदैन नि, हुन्छ र, हेर्न जानु पर्यो नि त। भाइ जन्मेछ भनेर कुदेर जानुभयो कृष्ण भगवान। साह्रै सुन्दर पुत्र, हत्तपत्त माया लाग्यो, काखमा राख्नुभयो। त्यति बेला एउटा हात र एउटा आँखो झरो। अब त श्रुति श्रवाले हात जोडेर भन्नुभयो, मेरा भला, आखिरमा तेरो फुपूको छोरो हो, यो भाइ हो, जति नै गल्ती गरे पनि अवश्य मार्न चाहिँ नमार है भनेर फुपूले भन्नुभएछ। कृष्ण के भन्नुभयो अरे? फुपू, म मामाको छोरो माउलीपट्टिको हो, त्यही भएर माउलीले भान्जा भान्जीको 100 गाली सहनुपर्छ। ध्यान दिनु होला, भान्जा भान्जीको कति गाली सहनु? 100 गाली। 100बाट एउटा मात्रै आँ गरेछ भने शिर छेदन गरिदिन्छु भनेर कृष्णले फुपूलाई भन्नुभयो। यता के भयो? अब त 100 गाली त सहनुभयो, चोर भनौँ, बटा भनौँ, डाका भनौँ, के के भनौँ, के के भनौँ, सबै सहनुभयो। जब 100 गालीबाट एउटा मात्रै आँ गरेको थियो, त्यति बेला कृष्ण भगवानले सुदर्शन चक्र छोडिदिनु भयो, शिशुपालको शिर छेदन भयो। भक्तवत्सल भगवान की। भुइँमा लडेर आकाशमा उडेर गयो। अन्तिममा के भयो? भगवान कृष्णका तिनै चरणमा गिर्न लाग्यो। सबैले सोधे यो के हो भन्दा वास्तवमा भगवान कृष्णले मारेको होइन, तारेको हो। भगवानले कसैलाई मार्नु भएको छैन। देख्दा अपहेलना गरे जस्तो देखिन्छ, तर भगवानले आफ्नो धाम प्रदान गर्नुभएको आज नबन्दै राजसूय यज्ञ सुचारू भयो। भगवान कृष्णका अग्रज पूजा गर्ने निर्णय भयो। सबैलाई भागमण्डा लगाइयो। अब सबैलाई भाग नलगाई त काम पूर्ण हुँदैन, सबै त आफैले भ्याइँदैन नि त, भ्याइन्छ भ्याइँदैन। त्यसैले यहाँ पनि के गर्नुभयो भन्दा आज खानाको रुङ्ने काम भनेको भीमलाई लगाइयो, परोस पकाने भनेको पस्किने काम आज द्रौपदीलाई लगाइयो, आएका पाहुनालाई स्वागत गर्ने काम अर्जुनलाई लगाइयो, युधिष्ठिरलाई यज्ञ पूजा गर्ने विभागमा विभाजन गरियो, नकुल सहदेवलाई सबै पूजा सामग्रीदेखि लिएर फुलहरू सबै सरसामान जुटाउने काममा लगाइयो, दुर्योधनलाई कोषाध्यक्ष बनाइयो। सबैलाई काम भागबन्डा गर्नुभयो। रहेको काम एउटा रह्यो, के काम भन्दा आएका पाहुनाको पाउ धुने काम भगवान कृष्णले स्वयं गर्नुभयो। त्यही भएर हामी ठुलो हौँ भनेर घमण्ड गर्नु हुँदैन रे। भगवानका मन्दिरमा गइयो, भगवानका पूजामा गइयो भने म त ठुलो पो हुँ त, म कहाँ यहाँ काम गर्न आएको भन्नु हुँदैन रे कहिले पनि। किन? परमात्माले स्वयं आएका पाहुनाको, आउनुभएका पाहुनाको आज चरण कमल धुँदै हुनुहुन्छ भने हामीले ठुलो हौँ भन्दा हुन्छ र? हुँदैन। त्यही भएर हामी त जागिर खाएका छौँ भने नि गएर यसो पुराणमा गिलास लडेको छ भने उठाउन लाज हुन्छ हामीलाई लाज हुन्छ। यसो त्यहाँनिर कुर्सी लडेको छ उठाउन त केही बिग्रिँदैन नि, लाज हुन्छ। नगर्नु होला। जीवनमा भगवान्भन्दा ठुलो तपाईँ हामी हुन सक्दैनौँ। परमात्माको then तपाईँ हामी आज ग्रहण गर्दैछौँ। त्यही भएर भगवान्भन्दा ठुलो हामी हुँदैनौँ। अन्ततगत कृष्णलाई नै अग्रज पूजा गरे, यज्ञ सुचारू भयो, यज्ञ पूर्ण भयो, धेरै पैसा उठ्यो। अब त के भयो? भोलिपल्ट दुर्योधन कोषाध्यक्ष भएकाले गर्दा मनमा नै विचार गरेको दुर्योधनले, यो पैसा सबै मैले लान पाए त मेरो कति आनन्द हुन्थ्यो। विचार गर्नुहोस् न, आज धनमा महादेवको त तीन नेत्र बल्छ भन्छन् है, दुर्योधनको त दुईटा मात्रै बलेछ आज। अब के गर्ने? अन्ततगत यिनलाई लोभ भयो, चिन्ता भयो, अब आपत्ति भयो। त्यही समयमा तिनै अन्तरालमा घर घर गए, भोलि भेला हुने निर्णय गरे, सबैजना गए, सरसामान त्यति भेला भएको थियो त्यहीँ राखी। अब त भोलिपल्ट आए सबैजना, दुर्योधन पनि आउनु लाग्यो। यसलाई के भयो? लोभ बढ्यो। आज यत्रो कार्य गरेर त पैसा बढ्दो रहेछ, पैसा हुँदो रहेछ। कुनै कुनै समितिमा पनि त्यस्तै हुन्छ है, विचार गर्नु होला। म चाहिँ धेरै समितिको कार्यक्रम गरेको छु कि, त्यही भएर समितिमा पनि पहिला पैसा हुँदैन, अनि पूजा लागेपछि दुई चार पैसा भयो भने अनि त्यही झगडा सुरु हुन्छ, झगडा उत्पन्न हुन्छ, अनि भएभरको सबै नष्ट हुन्छ। उता पुराण लागेको श्रेय पनि गयो, भएको सम्पत्ति पनि नाश भयो। त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन। एकचोटि भन्नलाई राधे राधे। अब के गर्ने? आपत्ति भयो यता दुर्योधनलाई लोभ बढ्यो, आउँदै थियो, आउँदा आउँदै के गरेछ भन्दा पानीमा लुगा उठाउन बिर्स्यो। आज लुगा भिजे, जहाँ सुक्खा थियो आज त्यहाँ पानी जस्तो देखेर लुगा उठाए, सबैजना हाँसे बिचरा। त्यति बेला यसलाई के भयो? आज मेरो अपमान गरे भन्ने भान भयो। त्यति बेला दुर्योधन रिसायो, आज मेरो इज्जत र इमानमा दाग लगाउने वाला पाण्डवहरू तिमीहरूलाई बाँकी राख्दिनँ भनेर त्यसै दिनदेखि दुर्योधनले आज रिसको बिउ छर्यो। महाभारतको युद्ध सुरु भएको त्यसै दिनदेखि हस्तिनापुरको राजसूय यज्ञदेखि भनेर धर्मशास्त्रले वर्णन गरेका छन्। आज नबन्दै युद्ध भयो, दाजुभाइको फाटो भयो, समयको अन्तराल भयो। अब के गर्ने? अब त दुर्योधनले लडाइँ गर्ने निर्णय गर्ने बित्तिकै बिचरा विदुरले विचार गर्नुको म यो युद्धमा बस्नु हुँदैन, मैले युद्धमा कसको पक्ष लिनु छ र? त्यसैले गर्दा अब म त तीर्थयात्रा जानु पर्यो भनेर तीर्थयात्रा जाँदै थिए। जाँदा जाँदै अगाडि गएर जब तिनै समयमा अगाडि बढ्दै बढ्दै जानुभयो, जाँदा जाँदै आज युद्धमा बस्नु भएन। युद्धमा नबस्ने बित्तिकै त युद्ध भयो, युद्ध सबै जिते, सबै राजसूय पूर्ण भयो, समयको अन्तराल भयो। अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै जङ्गलमा पुग्नुभयो। जङ्गलमा पुग्ने बित्तिकै सबैले उठेर स्वागत गरे। यानि कि त्यति बेला रोमहर्षण कथा गरिराख्नु भएको थियो, भगवानका दिव्य कथामा तल्लीन बन्नुभएको थियो। जाँदा जाँदै उठेर स्वागत गर्नु भएन सज्जन। व्यासमा बसेका बेलामा जति नै विद्वान आउनुहोस्, जति नै पढेका विद्वता आउनुहोस्, राजा महाराजा आउनुहोस्, तर व्यासबाट उठेर स्वागत गर्नुपर्छ भनेर धर्मशास्त्रले वर्णन गरेको छैन। व्यास व्यास हो, व्यासको मर्यादा हो, मर्यादालाई टुटाउनु हुँदैन, मर्यादालाई नष्ट गर्नु हुँदैन। आज रोमहर्षणले स्वागत गर्नु भएन। त्यति बेलै यिनै बलरामले रोमहर्षणको वध गरिदिए। सम्पूर्ण श्रोताहरू रोइ कराई गरी अब हामीलाई कसले कथा सुनाउँछ, अब हामीलाई कथा कसले सुनाउने भनेर अत्यन्त चिन्तित बने। यिनैका पुत्र सुतजीलाई व्यासमा राखिदिनु भयो। आज यानि कि यिनै बलरामलाई के भयो, ब्राह्मण हत्याको श्राप लाग्यो, ब्रह्म हत्या लाग्यो। त्यही ब्रह्म हत्या नष्ट गर्नका लागि तीर्थयात्रा जानुभयो। अगाडि गएर साक्षात स्वयं परब्रह्म परमात्माका यी दिव्य लीलाहरू सुन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु सबै कथा त श्रवण गराउनुभयो, तर भगवानले भरिपूर्ण गर्नुभएका सुन्दर कथा त श्रवण गराउनु भएको छैन नि, यो कथा सुन्ने इच्छा छ भन्ने बित्तिकै एक दिनको कुरा हो, भगवानले अत्यन्त अनुकम्पा गर्नुभएको कथा सुन्ने इच्छा छ भन्ने बित्तिकै सुदामाका चरित्रलाई श्रवण गराउन लाग्नुभयो। आउनुहोस्, एउटा मिठो भजनलाई श्रवण गरौँ अनि हामी सुदामा चरित्र श्रवण गर्दै गर्दै भागवतका दशम स्कन्ध पूर्ण गर्दै गर्दै अगाडि एकादश स्कन्धका दिव्य कथाहरू र द्वादश स्कन्धका दिव्य संक्षिप्त कथाहरू श्रवण गरेर आजको यज्ञलाई पूर्ण गर्ने। आउनुहोस्, प्रस्तुति सुन्दर भजन बोले भक्तवत्सल भगवान।